हेलो नमस्ते, सम्पूर्णमा स्वागत छ आजको यस नयाँ भिडियोमा। र आजको भिडियोको विषयवस्तु चाहिँ हजुरहरूले थम्बनेल एन्ड टाइटल देखेर जानकारी पाइसक्नु भएको छ। आजको विषयवस्तु चाहिँ रहेको छ काले तामाङ अर्थात् प्रकाश तामाङलाई चाहिँ अब 35 वर्ष पछाडि चाहिँ भेटिएर अब घर पुर्याइएको छ। त्यो पुर्याइदिइराख्दा चाहिँ कतिपयले चाहिँ धेरै जस्तो व्यक्तिले चाहिँ के भन्नुहुन्छ, उहाँ त्यो हेर्ने कथाको पात्र अब पत्रकारितालाई भगवान् मानिरहेका छन् भने धेरै जसोले यति राम्रो राम्रो मिठा मिठा कमेन्ट गरिरहेका छन् भने कोही कतैले चाहिँ आँसुको व्यापार गरेको र कोही कतैले चाहिँ त्यो जुन भिडियोमा भिडियो बनाएर युट्युबमा हालेर पैसा कमाएको छ त्यो पैसा चाहिँ केही भाग चाहिँ प्रकाश तामाङलाई नै दिनुपर्छ भन्ने व्यक्तिहरू पनि धेरै आइरहेका छन्। किनकि भिडियो चाहिँ पुरै भाइरल भयो। भाइरल भइसकेपछि त अब सुरु सुरुमा त यति राम्रो राम्रो सपोर्ट, यति यति मिठा मिठा कमेन्ट आइरहेको थियो भने हेर्ने कथालाई अब त भिडियो त पुरै भाइरल, देशव्यापी नै भाइरल भइसकेपछि चाहिँ अब समाजमा त नराम्रा व्यक्तिहरू पनि हुन्छन्, नराम्रा पात्रहरू पनि हुन्छन्। त्यही नराम्रा व्यक्तिहरूले चाहिँ नराम्रै कमेन्ट गरेको हुनाले हजुरहरूलाई चाहिँ के लाग्छ प्रतिक्रिया दिन कमेन्टमा नभुल्नुहोला। पैसा दिनुपर्छ या त्यो भिडियो हालेको पैसा चाहिँ काले तामाङलाई दिनुपर्छ या पर्दैन भनेर चाहिँ हजुरहरूले कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। र त्यो भिडियोबाट चाहिँ पैसा कति कमाइ भएको छ, हेर्ने कथाले चाहिँ कति जति कमायो त्यो भिडियो एउटा भिडियोबाट, हजुरहरूलाई म लास्टमा डिटेलमा जानकारी दिनेछु। भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र त्यति भन्दै गर्दा अधिकांश व्यक्तिहरूले चाहिँ के भनिरहेका छन् भने एकदमै राम्रै कुरा हो, त्यो हेर्ने कथाको पात्रहरूलाई चाहिँ किन उल्टै गाली किन गलोच, उहाँ त भगवान् बनेर जानुभएको छ, उहाँले गर्दाखेरि नि प्रकाश तामाङलाई चाहिँ यति सपोर्ट आएको छ कि अब धेरै व्यक्तिहरूले अब सहयोग पनि गर्ने भएको छन्। अब सुदन किराँती जस्तो व्यक्तिहरूले घर बनाइदिने भइसके, उहाँले गर्दा त यत्रो भइरहेको छ, उहाँले गर्दा आमा बाउ भेटियो, उहाँले गर्दा घर परिवार भेटियो, उहाँलाई नै किन नराम्रो भन्ने व्यक्तिहरू चाहिँ धेरै नै रहेका छन्। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ प्रतिक्रिया चाहिँ कमेन्टमा दिन नभुल्नुहोला। एउटा हिसाबले भन्ने हो भने चाहिँ एकदमै राम्रो हो उहाँहरूको भनाइअनुसार। उहाँले गर्दा नै अब यत्रो देशव्यापी हल्ला भयो, देशव्यापी भाइरल भएपछि अब सहयोग आउने भयो, घर परिवार भेटियो। अब 35 वर्षदेखि म घर पुग्छु भनेर सोच्नु नै भएको थिएन होला, घर कहाँ हो के हो अत्तो पत्तो थिएन। उहाँले उद्धार गरेर ल्याउनु भयो। उहाँदेखि 2-3 ठाउँ घर खोज्दै खोज्दै पुरानो घरमा पनि नभएर बसाइँ सरेर भोजपुर पुगेको घरमा पुर्याउँदा त्यो पुर्याउँदा पनि त खर्च पनि त भयो नि, उद्धार गर्नको लागि केही खर्च पनि त भएको छ नि। तपाईँहरू त्यो चाहिँ सोच्नुहुन्न के? धेरै व्यक्तिहरूले भनिराख्नु भएको छ पत्रकारिता मध्येको अहिलेसम्मकै बेस्ट यही हो, यत्तिको अब अहिलेसम्म कुनै पत्रकारले पनि यत्तिको खोज पत्रकारिता गरेको छैन भन्ने व्यक्तिहरू एकदमै धेरै रहेका छन्। तपाईँलाई के कस्तो लाग्यो त? तपाईँलाई जे जस्तो लागे पनि कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। तर मलाई चाहिँ हेर्ने कथालाई चाहिँ म एकदम समान स्वरूप मान्छु कि त्यस्तो व्यक्ति हतपत पाइँदैन क्या। एउटा मुभीभन्दा घटी छैन क्या त्यो हेर्ने कथाको त्यो भिडियो हेर्नु हो, तपाईँले पनि हेरिसक्नुभयो होला, एकदमै भाइरल भिडियो, किनकि तपाईँले हेरिसक्नु भएको छ। जस्तै मै हुँ भन्ने व्यक्तिलाई पनि हेर्दै जाँदा कथावस्तु बुझ्दै जाँदा आँसु बरर झर्छ क्या त्यो कथा हेरेर। अहिले पनि सम्झिने हो भने मन भक्कानिन्छ त्यो कथा हेरेर। त्यस्तो कथा रहेको छ। 35 वर्ष हराएको व्यक्तिको न अहिलेसम्म बिहे भएको छ, न घर छ, न जग्गा छ, न जमिन छ, न फ्यामिली छ, न परिवार छ। ठन्डा दिमागले सोच्नुहोस् त के हुन्थ्यो होला तपाईँको त्यो हालत भएको भए। अब सानैदेखि हराएका व्यक्ति धन्न भगवान् बनेर चाहिँ पुग्नु भएको हो क्या हेर्ने कथाका पात्रहरू। र धेरैले भनेका छन् अब त्यो भिडियोबाट चाहिँ करोडौँ कमाए, लाखौँ कमाए, अर्बौँ कमाए नि भन्नेहरू छन्। भन्नलाई पैसा लाग्दैन, कमेन्टमा लेख्नलाई पैसा लाग्दैन, थोरै 2-3 मिनट समय लाग्ने हो, त्यति हो। तर त्यो भिडियोबाट चाहिँ कति जति कमाइ चाहिँ भयो त? अब नर्मली अब युट्युबको नियमै रहेको छ, अलिकति छोटो भिडियो छ भने त्यही अनुसारको पैसा खस्ने हो युट्युबबाट, लामो भिडियो छ भने त्यही अनुसारको पैसा झर्ने हो युट्युबबाट। तर भिडियो त धेरै नै लामो रहेको छ, झन्डै 1 घन्टा जतिको भिडियो, 1 घन्टाभन्दा माथिको भिडियो छ। अब कति जति चाहिँ कमाइ भयो? अब भ्युज पनि लगभग 8 दिनको हिसाबमा 8 लाख पुग्न आँटेको छ, लाइकै पुगिसकेको छ 4-5 लाख। किनकि अब एउटा मुभीभन्दा घटीको भिडियो छैन, अब भ्युज लाइक कमेन्ट त जाने त्यसै भइगयो। 50,000ले त प्रतिक्रिया नै लेखेका छन्, दिएका छन् कमेन्टमा। 50,000 मध्येमा 49,000ले चाहिँ हेर्ने कथालाई यति राम्रो सपोर्ट गरेका छन् कि अहिलेसम्म जुन अबको कमेन्टबाट चाहिँ अब देशव्यापी भाइरल भयो, अबको कमेन्टबाट चाहिँ हेर्ने कथालाई अब गाली पनि आउन थालेको छ। अब आँसुको व्यापार गरिस् पनि भन्न थालेका छन्। त्यो भन्ने व्यक्तिले भनि नै रहन्छन्। अब अरू कुरा छोडिदिउँ, त्यो हेर्ने कथाले चाहिँ त्यो भिडियोबाट कति जति चाहिँ कमायो होला त, अहिलेसम्म चाहिँ कति कमाइसक्यो होला? धेरै कमाएको छैन अहिले नै चाहिँ। अब पछिसम्म चाहिँ अब धेरै नै कमाउला, किनकि भिडियो भनेको अब हप्ता दिन मात्र चल्ने होइन। त्यो युट्युबमा लगाइसकेपछि त्यो भिडियो भनेको अहिले 8 दिन भयो, 8 लाखले हेरेका छन्। अब 8 वर्षसम्म पनि त्यो भिडियो चलिरहेको छ, राम्रो छ कथावस्तु। तर यही हिसाबले त मरिगए चल्दैन, यही हिसाबले चल्ने हो नि त, करोडौँ नै कमाउँथ्यो। तर जति अब समय दिन बढ्दै गयो त्यति भिडियो चल्ने सम्भावना घट्दै जान्छ। र पनि कमाउनु चाहिँ राम्रै कमाउँछ, किनकि भिडियोको कथावस्तु विषय एकदम राम्रो छ। तर अहिलेसम्म 8 दिनसम्म चाहिँ कति कमायो त त्यो भिडियोबाट? एउटा अब ठ्याक्कै यति कमायो भन्न चाहिँ फेरि सकिँदैन है। अब भिडियो 1 घन्टाको भए पनि अब सबैले एकै घन्टा त नहेर्न पनि सक्छन्। अब भ्युज त अब ल नर्मल 1 देखि 2 मिनट हेऱ्यो भने भ्युज काउन्ट भइहाल्छ। अब सबैले 8 लाखले हेरेको मध्येमा 8 लाखले स्किपै नगरी हेरे भन्ने पनि छैन। अब भिडियो चाहिँ अब पुरै हेऱ्यो भने त्यही अनुसारको पैसा खस्ने हो। अब थोरै हेडलाइन मात्र कटाउँदै वा स्किप गर्दै हेऱ्यो भने त्यही अनुसारले पैसा झर्ने हो। अब फेरि त्यो मात्र नभएर अब नेपालबाट मात्र हेरेको छ भने त्यही अनुसार कमै पैसा आउँछ। अलि बाहिर बाहिर देश, अलि विकसित देश जस्तै अमेरिका, अस्ट्रेलिया, जापान, युनाइटेड स्टेटहरू जस्तोबाट हेरेको छ भने त्यही अनुसारले पैसा खस्ने हो। तर भिडियो चाहिँ नेपालबाट मात्र नभए दुनियाँबाटै हेरिसकेका छन्, किनकि नेपाली धेरै ठाउँ छरिएर बस्नुभएको छ, भिडियो भाइरल छ, त्यो सबैबाट हेरेको छ। नर्मली पनि अहिले हप्ता दिनभित्रकोमा चाहिँ कति जति चाहिँ पैसा आयो त त्यो भिडियोबाट? त्यो भिडियोबाट पैसा लगभग नर्मलमा पनि 2 देखि 3 लाख पैसा खसेको छ हप्ता दिनभित्रमा। एउटा नर्मली सोझो एउटा लाटो हिसाबमा पनि त्यति पैसा खसेको छ। अब पछि भविष्यसम्ममा कति खस्ला त्यो अब पछि नै थाहा हुन्छ, अब भिडियो के अनुसारले चल्छ। तर अहिले त 8 दिन भएको छ, अब 8 वर्षसम्म भिडियो चल्छ, त्यस अनुसारले त अब 8-9 लाख रुपियाँ 10-12 लाखै रुपियाँ कमाउला। तर अहिलेको हिसाबमा चाहिँ हप्ता दिनको हिसाबमा चाहिँ 2 देखि 3 लाखभन्दा कमाएको छैन। घटीमा 2 लाख, बढीमा 4 लाख, त्योभन्दा बढी चाहिँ छैन त्यो भिडियोमा। तर धेरैले चाहिँ भनिरहेका छन् क्या करोडौँको आँसुको व्यापार, करोडौँ कमिने। एउटा भिडियोमा 8-9 लाख भ्युज जाँदै करोडौँ कमिने हो भने त मान्छेले किन दुनियाँ अरू गर्थे, किन विदेश जान्थे, किन के गर्थे, दुनियाँ गरेर भिडियो बनाइहाल्थे नि। भिडियोबाट पनि नकमिने हो भने त कमिन्छ, तर त्यही भिडियोकै हिसाबले कमिने हो। सो हजुरहरूलाई भिडियो के कस्तो लाग्यो, जे जस्तो लागे पनि कमेन्टमा प्रतिक्रिया दिनु नभुल्नु होला भन्दै अब आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ। हजुरहरू पनि कमेन्टमा प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है। के लाग्छ त हजुरहरूलाई चाहिँ अब त्यो हेर्ने कथाले चाहिँ प्रकाश तामाङलाई पैसा दिनै पर्छ या दिनु पर्दैन, हेर्ने कथालाई चाहिँ के भन्न चाहनुहुन्छ कमेन्टमा प्रतिक्रिया दिन नभुल्नु होला भन्दै आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ। नेक्स्ट भिडियोमा भेटौँला भन्दै अब आजको भिडियोबाट बिदा लिने बेला भएको छ। ओके बाई, नेक्स्ट भिडियोमा भेटौँला। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ मेरो जानकारी युट्युब च्यानललाई सब्सक्राइब गरी जोडिराख्नुहोला, किनकि म यस्तै महत्त्वपूर्ण भिडियो लिएर आउने गर्दछु। मेरो जानकारी युट्युब च्यानललाई सब्सक्राइब गरी जोडिराख्नुहोला भन्दै आजको भिडियोबाट बिदा लिन्छु। ओके।